आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो प्रत्यक्ष प्रसारणमा यतिखेर हामी पशुपति क्षेत्रबाट यहाँहरूमा जुटिरहेका छौँ। आज शिवरात्रि पर्व, शिवरात्रिको यो अवसरमा पशुपतिको दर्शन गर्नका लागि स्वदेश तथा विदेशबाट भक्तजनहरू यहाँ घुइँचो लागेको छ। हामी देख्न सक्छौँ बिहानैदेखि, अझ भनौँ हिजो बेलुकादेखि नै भक्तजनहरू सँगसँगै बाबाहरू यो पशुपति क्षेत्रमा आउनु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। सँगसँगै यहाँको सुरक्षा अवस्था पनि निकै मजबुत पारिएको हामीलाई नेपाल प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्काउट, नेपाल रेड क्रस सँगसँगै विभिन्न सङ्घ संस्थाको समन्वयमा यहाँको सुरक्षा स्थिति, आज सुरक्षालाई अझ मजबुत बनाउने कामहरू भइरहेको छ। स्काउटका साथीहरूले पनि सहयोग गरिरहनु भएको छ नेपाल प्रहरीलाई। त्यसै गरी यहाँ भक्तजनहरूलाई सुविधा होस् भनेर विभिन्न सङ्घ संस्थाले चिया सँगसँगै प्रसादको पनि व्यवस्था गरेको हामीले देखेका छौँ। यहाँहरूमा अझ यसको बारेमा विस्तृत जानकारी गराउनेछौँ।
यो हल्का यो क्लिप देखाइदिउँ क्या पशुपतिनाथको।
भयो, अब अन्तर्वार्ता मात्रै लिनुपर्छ। अलिकति बाबाजीको सामान्य काममा पनि हिँडेको हो।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी तपाईँसँग जुटिरहेका छौँ पशुपति क्षेत्रबाट र हामी केही भक्तजनहरूसँग कुराकानी गर्दैछौँ। बिहानैदेखि लामबद्ध हुनुभएका भक्तजनहरू यहाँ हुनुहुन्छ। हामी लाइन नजिकै छौँ, थोरै कुराकानी गर्छौँ। दिदी, स्वागत छ यहाँलाई नेपाल टिभीमा। कहाँबाट आउनुभयो, कतिखेरदेखि आउनु,
धन्यवाद। म कालीमाटीबाट आएको। म 7 बजेदेखि लाइन बसिरहेको छु।
कस्तो भइरहेछ? हामीले कुराकानीलाई निरन्तरता दिइरहेका छौँ। दिदी बहिनीहरू पूजा गरेर भर्खर मात्र निस्किनु भएको छ, उहाँहरूसँग कुरा गर्दैछु। सबैजनालाई नमस्कार, आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम प्रतीक्षा घिमिरे।
म गीता घिमिरे।
अभिलाषा सुनवार।
मेरो नाम चाहिँ लक्ष्मी सुनवार हो।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी इमाडोलबाट।
र शिवरात्रिमा कतिखेर चाहिँ दर्शनका लागि यहाँ आउनु भएको थियो र
हामी बिहान 3 बजेदेखि हिँडेको, 2 बजेदेखि सुतेकै छैन भन्दा नि हुन्छ।
3 बजी हिँडेको।
लाइनमा बस्नुभयो कति बजे?
3 बजेदेखि।
3 बजे लाइनमा बस्नुभयो। र शिवरात्रिमा यो वर्ष मात्रै तपाईँहरू आउनुभएको हो कि विगतका वर्षहरूमा पनि आउनु?
3 वर्ष भयो अहिलेसम्म।
हजुर, र यो 3 वर्षको अन्तरालमा चाहिँ फरक चाहिँ के पाउनुभयो यो वर्ष चाहिँ?
यसपालि धेरै फरक छ। फुलको झिलिमिली, हजुर, फुलको झिलिमिली छ, फुलको सबै।
अहिलेसम्म जे होस् यस्तो डेकोरेसन थिएन, एकदमै राम्रो छ।
डेकोरेसन बाहेक अरू यो अब सुरक्षाको हिसाबले अथवा सहजता?
अब पहिले हामी 3 बजे आउँदाखेरि पनि त्यो हतपत पालो पाउँदैन थियो, 1 बजे मात्र पालो पाउँथ्यो। अहिले चाहिँ एकदमै सुविधाहरू एकदमै राम्रो छ। जस्तै अब लाइनहरू बस्दा पनि एकदमै हाम्रो प्रहरीबाट एकदमै सुरक्षा प्राप्त भइरहेको छ, चाँडै पालो पाइयो, जस खुसी भइरहेछौँ।
हजुर, नेपालले अहिले भिजिट नेपाल 2020 को पनि प्रमोट गरिरहेछ, यो सन्दर्भमा चाहिँ के जोड्नुहुन्छ पशुपतिसँग रहेर?
भिजिट नेपाल 20 भन्न
भिजिट नेपाल अहिले भ्रमण वर्ष मनाइरहेछ नेपालले, यो विषयमा नेपाल भ्रमण गर्नका लागि आफ्ना विदेशी साथीहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
हाम्रो यो पशुपति भनेको एउटा नेपालभरि विश्वभरिकै ठुलो मानिन्छ। त्यसैले यहाँ आउने सम्पूर्ण कस्तो भन्ने होइन, भन्ने होइन मलाई,
आउनु भन्नु न।
सम्पूर्ण अब जस्तै पर्यटकहरूलाई घुम्न आउनु भन्ने अनुरोध गर्दछु।
Thank you so much, सबैजनालाई धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीले कुराकानीलाई निरन्तरता दिइरहेका छौँ। पशुपति क्षेत्रको यो व्यवस्थापनको विषयमा पनि कुराकानी गरिरहेका छौँ। सँगसँगै यहाँ आउने भक्तजनहरूले यहाँको सुरक्षा अवस्था सँगसँगै यहाँको व्यवस्थापनमा कस्तो महसुस गर्नुभयो, कतिको सहजता छ, यो विषयमा पनि उहाँहरूसँग पनि बुझिरहेका छौँ। सँगसँगै यो व्यवस्थापनका लागि खटिएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानी पनि यहाँहरूमा जोडिरहेका छौँ। यसै गरी यतिखेर सर्वसाधारणहरूको जुत्ता चप्पल व्यवस्थापनमा एउटा समूह खटिएको छ, त्यो समूहका नायकसँग म कुराकानी गर्दैछु। यहाँको शुभ नाम?
मेरो नाम राम आचार्य।
हजुर, कहाँबाट आउनुभयो रामजी?
मेरो अब जन्मस्थान त यहीँ हो, 8 नम्बर वडाकै म नागरिक हुँ।
हजुर,
र हामीले लगभग 14 वर्ष जति अगाडि चाहिँ हामीले अब नोभेम्बर कान्तेश्वर युवा समूह भन्ने समूह अब स्थापना गरेर विगत 14 वर्षदेखि नै हामीले यहाँ जुत्ता चप्पल व्यवस्थापन गर्दै आइरहेका छौँ।
हरेक शिवरात्रिमा 14 वर्षदेखि खटिनु।
हरेक शिवरात्रि मात्र होइन, तिज, शिवरात्रि, साउने सोमबार यहाँ जति पनि मेला पर्वहरू लाग्छ त्यसमा चाहिँ हाम्रो नोभेम्बर कान्तेश्वर युवा समूहले चाहिँ यही दक्षिण गेट अगाडिको यो जुत्ता चप्पल व्यवस्थापन गर्दै आइरहेको छ।
हजुर, र आज चाहिँ कुन समयदेखि तपाईँहरूले व्यवस्थापन गर्नुभयो?
खटिरहनु भएको छ?
हामी खटिरहेको कुरा गर्नुहुन्छ भने त 3 दिन अगाडिदेखि खट्या हो। हाम्रो यो फ्रेम स्ट्रक्चर एकदम ठुलो छ, बनाउनु पर्यो, टोकनहरू म्यानेजमेन्ट गर्नु पर्यो, त्रिपाल हाल्नु पर्यो, यता बाँस सास बाँधेर आफ्नो बाउन्ड्री उ गर्नु पर्यो। तर जुन यो लाइनको तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ हिजो राति 12 बजेतिरदेखि नै दर्शनार्थीहरू आएर लाइनमा बसिसक्नु भएको थियो। हामीले लगभग अब उहाँहरू आएर लाइनमा बसेदेखि नै हामीले उहाँहरूको जुत्ता चप्पल लिने काम चाहिँ सुरु गरेका थियौँ भनेदेखि दिने काम चाहिँ उहाँहरू मन्दिर दर्शन गरेर फर्किसक्नु भइसकेपछि 3:30, 3:15तिर ढोका खोलेको थियो होला। 3:15तिरदेखि चाहिँ हामीले दिने काम पनि गरेका थियौँ। तर लिने काम चाहिँ हाम्रो 12 बजेदेखि उहाँहरू बसेदेखि नै सुरु भइसकेको थियो।
हजुर, तपाईँहरू यत्रो लामो समयदेखि खटिरहनु भएको छ, यो वर्षहरूको कुरा गर्दाखेरि यो विगतका वर्षहरूमा र अहिलेको वर्षहरूमा चाहिँ भक्तजनहरूको के प्रतिक्रिया पाउनु भएको छ यहाँ आउने?
विगतको वर्षमा र अहिलेको यस वर्षमा चाहिँ भक्तजनहरूको अब अलि राम्रो नै प्रतिक्रिया पाइएको छ। पहिला विगतको वर्षहरूमा चाहिँ धेरै घन्टा लाइनमा बस्नु पर्यो, हामीलाई अब एकदम अब कष्टकर भयो। पशुपति क्षेत्र विकास कोषले केही पनि राम्रोसँग व्यवस्थापन गरेन र लाइन पनि 1.5-2 घन्टा मात्र बसे पुग्ने भनेको ठाउँमा 6-7 घन्टा बस्नु पर्यो भने जस्तो अब विभिन्न तरिकाहरूको अब कमेन्ट आउने गरेको थियो भने अब हाम्रो अब यहाँ जुत्ता चप्पलमा भएको फ्लो अनुसार चाहिँ लाइन मजाले व्यवस्थापन भएको छ। अब दर्शनार्थीहरू लाइनमा बसेर अब यहाँ जुत्ता राखेको लगभग 3-4 मिनटको अन्तरालमा नै मन्दिर दर्शन गरेर फेरि फर्केर आइसक्नु भएको अवस्था छ होइन। अब हामीले तलतिरको लाइनमा गएर बुझेको त छैनौँ, तर हामीले यहाँनिरको त्यो फ्लो हेर्दाखेरि चाहिँ लाइन एकदम मजाले सरेको छ होइन। र अब झन् योपालिको यो हाम्रो साज सजावट, यो अब रङ्गी चङ्गी अब यो मालाहरूले अब पशुपति एरिया नै डेकोरेसन गरे भएर दर्शनार्थीहरू अब अलिक खुसी नै छन्, उहाँहरूकोबाट राम्रो पोजिटिभ कमेन्टै आएको छ।
हजुर, तपाईँहरूको यो समूहमा चाहिँ कति जति खटिनु भएको छ स्वयंसेवकहरू तपाईँहरूको संस्थाबाट?
हाम्रो लगभग 3 सिफ्ट जस्तो हुन्छ। 3 सिफ्टमा हाम्रो 200 जना जति चाहिँ सदस्य अब भोलिन्टियरहरू चाहिँ खटिनु भएको हुन्छ।
अहिलेसम्म कति जति जुत्ता चप्पल अथवा कति जति सर्वसाधारणहरू चाहिँ यहाँ तपाईँहरूमा आउनुभयो, केही छ यकिन त्यस्तो कसरी राख्नु भएको छ त्यो?
अब त्यसरी यकिन भन्नाले हामीले अब त्यस्तो केही पनि त्यो काउन्ट गर्ने प्रविधि त हाम्रो केही पनि छैन होइन। तर एउटा जस्तो यो लाइन चाहिँ अब पशुपतिभित्र छिर्दाखेरि चाहिँ दक्षिण गेटबाट छिर्छ। दक्षिण गेटमा चाहिँ त्यो अब मान्छे इन्ट्री गर्न पाएको छैन, त्यो एउटा मेसिनले काउन्ट गर्ने हुन्छ क्या। त्यो गेटबाट जति पनि मान्छे भित्र इन्ट्री हुन्छ त्यो सबै मान्छेले जुत्ता चप्पल खोल्ने भनेको चाहिँ हाम्रो यहाँनिर हाम्रो यो जुत्ता चप्पल क्याम्पमा हो क्या। त्यसबाट अब के चाहिँ भन्न सकिन्छ भनेदेखि अब त्यहाँनिरको काउन्ट नै हाम्रो यहाँनिरको काउन्ट हो भन्न सकिन्छ। अब हामीले यहाँनिर काउन्ट गरेर लिने दिने त्यस्तो चाहिँ केही पनि हुँदैन।
अझ व्यवस्थित बनाउन, अझ आगामी दिनहरूमा अझ पशुपति क्षेत्रलाई अझ व्यवस्थित अनि नेपाल सरकारले पनि यो पहल गरिदियो भने अझ यसको महत्त्व बढ्ने थियो कि भन्ने के लाग्छ तपाईँहरूलाई?
अब व्यवस्थित भन्नाले अब यो वर्ष मैले देखेकोमा लाइनको व्यवस्थापन चाहिँ राम्रो छ। विगतमा यसको चाहिँ धेरै नै अब गुनासोहरू आउने गरेको थियो र अब यो यतिको अब डेकोरेसन अब यो एरियामा अब केही समयमै अब सम्भव छ भनेदेखि अब शिवरात्रि भनेको हाम्रो अब देशमा अब वर्षमा एकचोटि हरेकचोटि आइरहेको हुन्छ होइन। अब यो शिवरात्रि पर्वमा चाहिँ केही समय अगाडिदेखि महिना दिन अगाडिदेखि नै राम्रोसँग अब डेकोरेसन गर्ने, साज सजावट गर्ने, विभिन्न भगवान्हरूको मूर्तिहरू बनाउने यस्तो काम चाहिँ नेपाल सरकारको थ्रुबाट भएको सिचुएसनमा चाहिँ अब देश विदेशबाट आउने भक्तजनहरूको लागि चाहिँ ए पशुपति साँच्चीकै पशुपति नै रहेछ, नेपालमा नि पशुपतिको ठुलो अब महत्त्व रहेछ, अब शिवरात्रि एउटा महान चाडपर्व चाड रहेछ भन्ने कुरो चाहिँ अब संसारभर फैलिने थियो होइन। जसले गर्दा चाहिँ अब जुन अब यो धार्मिक अब पर्यटकहरूको समेत आगमनमा चाहिँ अब वृद्धि हुने थियो।
हजुर, नेपाल अहिले भिजिट 2020 मनाइरहेको छ, यो अवस्था छ। यससँग थोरै यो पनि प्रसङ्ग जोडे, यो भिजिट 2020का लागि हामीलाई हेर्ने दर्शकहरूलाई चाहिँ कसरी तपाईँले नेपालको कुनै पनि ठाउँ भिजिटको लागि तपाईँले आग्रह गर्नुहुन्छ?
अब म अब गाइड पनि हुँ, ट्रेकिङ गाइड पनि हुँ, टुर गाइड पनि हुँ र यो लोकल एरियामा म यहाँ पशुपति क्षेत्र विकास कोष अन्तर्गत गाइड एसोसिएसन छ, त्यस संस्थासँग आबद्ध भएर विगत लामो समयदेखि यहाँ कार्य गर्दै आएको छु। र मलाई चाहिँ अब स्पेसली अब म रिकमेन्ड गर्दाखेरि चाहिँ मलाई चाहिँ अब ट्रेकिङ साइडै रमाइलो लाग्छ। अब काठमाडौँ अलिकति अब पछिल्लो दिनमा अब धुवाँ धुलो अलिकति केही कम हुँदै गए पनि तर ट्रेकिङ साइट भनेको एकदमै अब स्वर्गकै साइट जस्तो लाग्छ होइन। त्यही भएर अब ट्रेकिङ साइडलाई अलिकति राम्रोसँग अब प्रमोट गर्न सकेको सिचुएसनमा चाहिँ विदेशबाट अब पर्याप्त मात्रामा विदेशीहरू चाहिँ अब आएर भिजिट गर्छन् भन्ने चाहिँ मेरो अपेक्षा छ।
Thank you so much.
भगवानको स्वयंको अंश र हामी विभिन्न अंश, अंश त अंशै हो, तर हामी विभिन्न अंश। ब्रह्मा विष्णु महेश्वर स्वांश भगवानको आफ्नै स्वरूप। त्यो स्वरूपद्वारा हामीलाई बताउन प्रयत्न गरे। एक त हामी यो तत्त्वज्ञान।
दर्शकहरू, हामीले पशुपति आज महाशिवरात्रि पर्व, यस पर्वको अवसरमा जुन नेपालकै नाथ मध्येको नाथ पशुपतिनाथमा रहेर क्षेत्रमा रहेर कुराकानी गरेका छौँ। बिहानैदेखि भक्तजनहरूको घुइँचो छ यहाँ। हिजो रातिदेखि नै विभिन्न ठाउँबाट, नेपालको छिमेकी मुलुक भारतका पनि विभिन्न ठाउँबाट पनि भक्तजनहरू, भारतीय भक्तजनहरू यहाँ आउनु भएको छ, पर्यटकहरू आउनु भएको छ। सँगसँगै विदेशी नागरिकहरूलाई पनि जुन युरोप, अमेरिका लगायतका देशहरूबाट पनि केही व्यक्तिहरूलाई हामीले देखिरहेका छौँ दायाँ बायाँ। र यसको व्यवस्थापनमा विभिन्न सङ्घ संस्थाले समन्वय गरिरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायले यसको सुरक्षा व्यवस्था मजबुत बनाइरहँदा ती निकायहरूलाई नेपाल स्काउटले पनि सहयोग गरिरहेको छ। स्काउटका केही साथीहरू मसँग हुनुहुन्छ कुराकानी गर्नका लागि। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
सविता खनाल।
म प्रतिका सिलवाल।
कति बेलादेखि तपाईँहरू यो व्यवस्थापनमा जुट्नु भएको छ?
हामी हिजो यहाँ आइपुग्दा चाहिँ 1:30 भएको थियो र यहाँ आएपछि हामीले आफ्नो आफ्नो लागि क्याम्पहरू बनायौँ र त्यहाँ बस्ने व्यवस्था गऱ्यौँ र भने हाम्रो ड्युटी भनेको चाहिँ नि दिउँसो बेलुकी 2:30 बजेदेखि सुरु भएको थियो र हामी चाहिँ नि ग्रुप ग्रुप गरेर टर्न वाइज टर्न आफ्नो तोकिएको ठाउँमा गएर सर्भिस गरिरहेका छौँ।
हजुर, तपाईँहरू चाहिँ कतिजना जति हुनुहुन्छ स्काउटबाट खटिनु भएका, केही छ जानकारी? लगभग
एक्ज्याक्ट चाहिँ थाहा छैन, तर लगभग 1000 जति चाहिँ होला।
थाउजन्डको इस्टिमेट गरिएको छ यसपालि।
भनेपछि काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयका स्काउटहरू हुनुहुन्छ या कस्तो हुनुहुन्छ?
यसपालि विद्यालयलाई छैन बोलाएको होइन, किनभने अब यसपालि चाहिँ नि हामी 11-12 पढेका 16 वर्षभन्दा माथिका विद्यार्थीहरूलाई बोलाएको छ सर्भिसको लागि।
होइन,
यो त अब ठुलो चाड हो र यहाँ धेरै घुइँचो र मेला हुने भएका कारण भाइ बहिनीहरूलाई गाह्रो हुने भएका कारण यसपालि चाहिँ नि आएपछि चाहिँ काठमाडौँले मात्रै गर्थ्यो भने यसपालि चाहिँ नि ललितपुर, भक्तपुर, काठमाडौँ लगायत अन्य जिल्लाहरूको साथीहरू सहित हामी सबैजना मिलेर गर्दैछौँ।
रोभर, रेन्जर अनि स्काउटरहरू मिलेर।
रोभर रेन्जरहरूले चाहिँ स्काउटरहरूले गरिरहेछौँ।
हजुर, तपाईँको चाहिँ स्काउटमा आबद्ध भएको चाहिँ कति समय भयो?
मेरो 2 वर्ष भयो,
मेरो 7 वर्ष।
हजुर, योभन्दा अगाडिको शिवरात्रिमा पनि आउनु भएको थियो तपाईँहरू?
यो हाम्रो पहिलो पटक हो।
थिएन।
पहिलोपटक।
हामी ललितपुर जिल्लाबाट हो अनि काठमाडौँ जिल्लामा यस टाइपको फेस्टिभलमा फर्स्ट टाइम आएको।
हजुर, सर्भिसमा चाहिँ हामी अन्य बेला अन्त ठाउँमा चाहिँ पुगिरहेका हुन्छौँ, पाटनका जस्तै कृष्ण मन्दिर कृष्ण जन्माष्टमीमा या उता बङ्गलामुखीमा भनौँ अन्त पुगिरहेका हुन्छौँ, तर पशुपतिमा चाहिँ हाम्रो पहिलो पटक हो।
व्यवस्थापन गर्न कतिको सहज भइरहेछ तपाईँहरूलाई?
अब पुलिस, अब हामी पुलिस, नेपाल स्काउट लगायत अन्य सङ्घ संस्थाद्वारा अब ठाउँ ठाउँमा खटिएका छौँ र सबैको सहकार्यमा एकदम सहज भइरहेको छ।
Thank you so much दुवैजनालाई।
धन्यवाद।
Thank you.
दुइटै आमाहरू, ल सबैजना बस्दा पनि हुन्छ, बस्नु ल, उता हेरेर बस्नु ल, बोल्नु ल, मलाई नहेर्नु, मैले सोधे पनि हेर्दा चाहिँ त्यहाँ हेरेर बोल्नु ल। दर्शकबिन, हामी यतिखेर पशुपति क्षेत्रबाट यहाँहरूमा जुटिरहेका छौँ। आज महाशिवरात्रि पर्व, देश तथा विदेशका विभिन्न ठाउँहरूबाट यहाँ भक्तजनहरू, शिव भक्तजनहरू आउनु भएको छ र यति बिचमा भर्खर मात्र पूजा गरेर निस्कनुभएका आमाहरूलाई मैले देखिरहेको छु। आमाहरू दुईजनालाई नमस्कार।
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 कहाँबाट आउनुभयो? घर चाहिँ कहाँ आमाहरूको?
धनगढी, धनगढी,
धनगढी हो।
धनगढीबाट।
धनगढी।
शिवरात्रिकै लागि आउनुभएको कि यहाँ बस्नुहुन्छ काठमाडौँमा?
उत्तर प्रदेश महाराजगंज, उत्तर प्रदेश महाराजगंज से आए हुए
शिवरात्रिकै लागि
शिवरात्रि दर्शनहरू हुने आएका
आत्माराम दुबे, उत्तर प्रदेश
दर्शन गर्नुभयो?
भयो, दर्शन गर्नुभयो।
महाराजगंज से आए हुए आत्माराम दुबे, आपका दोस्त राजकुमार पांडे
योभन्दा अगाडि पनि शिवरात्रिमा आउनु भएको थियो कि नै?
होइन,
छैन, छैन,
आपको
आउनु भएको थिएन।
छैन।
थिएन।
कस्तो लाग्यो पशुपति?
पे इंतजार कर रहे हैं।
राम्रो राम्रो लाग्यो।
रमाइलो लाग्यो, रमाइलो लाग्यो बाबु।
राम्रो।
कति बिहान चाहिँ कति बजे आउनु भएको थियो?
4 बजे आउनुभयो।
4 बजे आएका।
लाइन 4 बजे बस्नुभयो।
4 बजे बसेका।
हजुर।
पूजा राम्रोसँग गर्न पाउनुभयो?
पूजा राम्रो भयो, भयो।
केही अप्ठ्यारो केही भएन?
नानी अप्ठ्यारो भएन, केही अप्ठ्यारो भएन बाबु।
भएन,
के राम्रो लाग्यो?
शान्त शान्त, धेरै राम्रो लाग्यो, धेरै इच्छा भयो, उहाँबाट यहाँ पुग्यौँ, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो।
के भन्नुहुन्छ अरू? तपाईँहरूलाई धेरैले हेर्नु भएको छ देश तथा विदेशबाट, खुसी हुनुहुन्छ त्यसो भए?
खुसी छु, खुसी छु,
हजुर, खुसी भएका छौँ, खुसी भएका छौँ। भगवान् खुसी होइजाउन्, खुसी भयो।
खुसी भयो।
सब दाजुभाइ यत्रो जनता खुसी होइजाऊ, हाम्रो इच्छा पनि खुसी भयो।
हुन्छ, धन्यवाद हजुर।
हजुर, खुसी भयो।
हामी यो कुराकानीलाई जोडिरहेका छौँ। मसँग एकजना युवा साथी पनि हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम तिलक बटाला, मेरो घर कैलाली।
हजुर, ए पशुपति यहाँ चाहिँ पूजा गर्नको लागि चाहिँ आज कति बजेतिर आउनुभयो तपाईँ?
म बिहान करिब करिब 6:30 बजेतिर आएको हो।
हजुर, 6:30 बजे पूजा गरिसक्नुभयो?
पूजा गरेर आइसकेँ।
सहज रूपमा गर्नुभयो पूजा?
सहज रूपमै भयो। अब पूजा गर्न त त्यति गाह्रो भएन, लाइनमा अलि व्यवस्थित नै थियो जस्तो लाग्यो आज। अब हुनु अब त्यो उहाँहरूले मात्र होइन, व्यवस्थापन समितिले मात्र होइन, हामीहरूले पनि अनुशासित हुनुपर्छ जस्तो लाग्छ। सहजै भयो, त्यस्तो गाह्रो केही पनि भएन।
हजुर, पहिलोचोटि आउनु भएको हो कि योभन्दा अगाडिका शिवरात्रिहरूमा पनि आउनुहुन्थ्यो?
होइन, योभन्दा पहिला धेरैचोटि आइयो, तर यस्तो योपालि चाहिँ अझै व्यवस्थित लाग्यो केही।
के हिसाबले व्यवस्थित देख्नुभयो? विगतका वर्षहरूमा भन्दा यो वर्ष चाहिँ फरक चाहिँ के पाउनुभयो भनौँ न?
सायद त्यो मेरो उमेरको कारणले पनि होला, पहिला अलि उमेर पनि सानै हुँदा चाँडो चाँडो अगाडि पछाडि दौडिने बानी परेको हुनाले पनि अगाडि जान खोज्दा के असहज देखिने, अब सुरक्षाकर्मी साथीहरूले चाहिँ धकाल धुकल गर्ने हुन्छ नि, त्यो उमेरको कारणले पनि हुन्छ होला। तर आज चाहिँ अब लाइनमै बसियो, लाइनमा अब गएर अहिले पूजा गरेर बाहिर निस्कियो, पहिलाको भन्दा सहज छ। तर एउटा कुरा चाहिँ के लाग्यो भन्दाखेरि एउटा धार्मिक स्थल हो, एउटा पुण्य कमाउने ठाउँ हो। यहाँ चाहिँ जुन यो व्यापार छ नि, बार्गेनिङ गर्ने, यो चाहिँ अलिकति चित्त बुझेन। एउटा भगवान्लाई चढाउने फुलमाथि पनि बार्गेनिङ चल्छ भने यसलाई चाहिँ धर्मको अलिकति खिल्ली उडाएको जस्तो लाग्छ मलाई।
हजुर, र हामी नेपाल चाहिँ अहिले भिजिट नेपाल 2020मा पनि छौँ र यो 2020को अवसरमा चाहिँ देश तथा विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी भनौँ अथवा विदेशी साथीहरू जो जसले हामीलाई हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, नेपालको अब पर्यटकीय क्षेत्र प्रमोसनको लागि यहाँको आग्रह चाहिँ के छ?
अब जतिजना नेपालमा अब भिजिट वर्ष 2020मा पाल्नुहुने सम्पूर्णलाई पहिलो त स्वागत भन्न चाहन्छु, उहाँहरूलाई हाम्रो देशमा स्वागत छ। अर्को कुरा, जो योभन्दा पछि पनि नेपाल घुम्न चाहनुहुन्छ भने एउटा धाम, सरी यो के अरे नाथ मध्येको एउटा पशुपतिनाथ पनि एउटा प्रमुखको के अरे धार्मिक स्थलको रूपमा रहेको छ। त प्राय गरेर हाम्रो के अरे पडोसी देश मित्र राष्ट्र भारतको मान्छेहरू प्राय गरेर आउने गर्छन्। यहाँ आएका सम्पूर्ण साथीहरूलाई पनि भन्न चाहन्छु, आएका भक्तजनहरूलाई पनि तपाईँहरूले यहाँबाट गएर पशुपतिनाथ पनि यस्तो छ भनेर चिनाइदिनु होला र यहाँ रहेका सम्पूर्ण जो नेपाली दाजुभाइहरूले पनि उहाँहरूलाई राम्रो सद्भाव दिएर फेरि पनि उहाँहरूले नेपालमा चाहिँ यो पशुपतिनाथलाई चाहिँ दर्शन गर्ने मौका फेरि पनि हामीले दिनुपर्छ जस्तो लाग्छ।
Thank you so much.
हजुर, धन्यवाद।
हजुर, हामीसँग एकजना आमा हुनुहुन्छ, थोरै कुराकानी गर्छु। आमाको नाम?
सीतादेवी दाहाल, ओखलढुङ्गाबाट।
कहाँबाट आउनुभयो आमा? ओखलढुङ्गाबाट। कहिले आउनुभयो?
अस्तिको दिन।
अस्तिको दिन। पशुपति यहीँ बस्नुभयो कि बाहिर कतै बसेर आज मात्र दर्शनको लागि आउनुभयो?
बाहिर बानेश्वरमा बसेर हिजो पनि आएर यो पशुपति क्षेत्रमा हेरेर त्यहाँबाट बानेश्वर नै बसेर अहिले बिहान बानेश्वरबाट चाहिँ छोरासँग लाइनमा
हजुर हजुर हजुर
आएर 6 बजे तिलगङ्गामा लाइन बसेर अनि छोरा चाहिँ म कलेज जानु छ भनेर गइहाल्यो।
हजुर।
म त्यहाँबाट लाइनबाट अहिले भर्खर यहाँ आइपुगेर दर्शन गरेर निस्किँदैछु।
अनि तपाईँ पहिलोचोटि पशुपति दर्शनको लागि शिवरात्रिमा आउनुभयो कि योभन्दा अगाडिको वर्षहरूमा पनि शिवरात्रिमा आउनुहुन्थ्यो?
पहिलोचोटि म यो शिवरात्रिमा आएको थिएँ, अहिले 6-7 वर्ष भयो होला।
हजुर हजुर।
त्यसपछि दोस्रोचोटि अरू अन्य समयमा आएर दर्शन गरेको थिएँ, अहिले तेस्रोचोटि भयो।
शिवरात्रिमै चाहिँ यो कतिौँ चोटि हो?
शिवरात्रिमै आएको चाहिँ दुईचोटि भयो।
दुईचोटि भयो। पहिला आउँदा र अहिले आउँदा चाहिँ के फरक पाउनुभयो? लाइनमा कठिनाइ हुन्थ्यो कि अब सहजता आयो कि होइन? अहिले चाहिँ आउने बित्तिकै अब पूजा गर्न पाइयो कि कस्तो व्यवस्थापन चाहिँ यहाँको कस्तो लाग्यो?
व्यवस्थापन अहिले राम्रो छ।
हजुर
अब पहिलाको मलाई त्यति अनुभव भएन। पहिला धेरै राति 3 बजे लाइन बसेर 4-5 बजे दर्शन गरेर फर्किहालियो।
हजुर।
मलाई यो वरिपरिको व्यवस्थापन, यो सजी सजावट केही पनि थाहा भएन। अनि यो अन्य समयमा आएर दर्शन गर्दा पनि यस्तो सजावट हुँदैन थियो। अहिले हिजो पनि आएर यहाँ घुम्यौँ, हेऱ्यौँ। अब सबै सङ्घ संस्थाहरू, सबै जिल्लावासीहरूबाट, सबै धर्म कर्मको सङ्घ संस्थाहरूबाट चाहिँ सबैले सहयोग गरेको, सजी सजावट गरेको यस्तो शिविर, खानेपानी आदि इत्यादि सम्पूर्ण कुरा सबैबाट सहयोग हुँदो रहेछ। यो मैले हेर्ने अवसर हिजो पाएँ। आज 6 बजे तिलगङ्गाबाट लाइन बसेर आउन्जेली यहाँ आइपुगुन्जेलीसम्म पनि मैले सबै हेर्न पाएँ। म नेपाली अक्षर चिन्छु, बोर्ड राखेको हेर्छु, पढ्छु, कुन जिल्लाबाट कुन संस्थाबाट आउनुभएको रहेछ, कुनै यात्रा लिएर आउनु हुँदो रहेछ, कुनै अब निःशुल्क पानी वितरण गर्नुहुँदो रहेछ, कुनै फलफुल वितरण गर्नुहुँदो रहेछ। यो सङ्घ संस्थाको सब राम्रो लाग्यो मलाई। यति राम्रो गरी शिवरात्रिमा दर्शन गर्न अवसर पाएको थिएन।
कस्तो लाग्यो अब तपाईँलाई?
एकदम राम्रो। यो भगवानको नै यो then हो, सबै मानिसले गरेर हुने थिएन। यस्तो व्यवस्था हुनु, यस्तो स्वयंसेवक हुनु अनि फेरि मानिसहरू यत्तिका भइकन पनि यस्तो राम्रो सुरक्षा हुनु
धेरै राम्रो लाग्यो तपाईँलाई।
धेरै राम्रो
के भन्नुहुन्छ हामीलाई? तपाईँ जस्तै धेरैले हेर्नु भएको छ हामीलाई, विदेशमा हुनेहरूले पनि हेर्नु भएको छ।
लाग्यो। नेपालको भाग्य हो यो, नेपालको एउटा प्रतिष्ठान हो। यस्तो राम्रो लागिरहेको छ मलाई।
हुन्छ, धन्यवाद।
हामी भाग्यमानी छौँ।
हुन्छ, धन्यवाद।
हस् भगवान्।
दर्शकहरू, हामीले यतिखेर पशुपति क्षेत्र भित्रको जानकारी तपाईँहरूलाई गराइरहेका छौँ। विभिन्न सङ्घ संस्था सङ्गठनहरूले यहाँ आफ्नो तर्फबाट सेवा पनि दिइरहनु भएको छ निःशुल्कमा र यसै सन्दर्भमा विभिन्न अस्पतालहरूले पनि यहाँ निःशुल्क क्याम्पहरू चलाइरहेका छन् र यतिखेर म ह्याम्स अस्पतालको यो क्याम्पमा छु। यहाँको शुभ नाम
म डाक्टर विवेक।
के भन्नुभयो?
डाक्टर विवेक।
र विवेकजी, र यहाँ तपाईँहरू कति बजेदेखि यहाँ सेवामा हुनुहुन्छ?
हामी बिहान यहाँ 5:30 बजीदेखि आएका थियौँ।
हजुर,
5:30 बजीदेखि चाहिँ सुरु गरेका थियौँ।
यो तपाईँहरूको यो क्याम्पमा चाहिँ के के फेसिलिटी छ? सर्वसाधारणले चाहिँ यहाँ चाहिँ के का लागि सम्पर्क गर्न सक्छ?
अब स्पेसली चाहिँ अब एउटा सानो हाम्रो ह्याम्स हस्पिटलबाट चाहिँ आज चाहिँ निःशुल्क एउटा सेवा प्रदान गरौँ भन्ने हिसाबले चाहिँ अब आज हामीले एउटा यो पशुपतिनाथमा चाहिँ आज शिवरात्रिको अवसर पारेर चाहिँ आएका छौँ। अब जेनरली चाहिँ अब हाम्रो आजको सुविधा भनेको चाहिँ अब यहाँ हाम्रो श्रद्धालु भक्तजनहरूलाई चाहिँ अब सामान्य भनौँ न कति भक्तजनहरू त अब आज खाली पेटमा बसिराख्नु भएको छ। अब ग्यास्ट्रिकको समस्या होला, त्यसै गरी अब हामीले ग्यास्ट्रिकको दबाईहरू आदान प्रदान हामीले प्रदान गरिरहेछौँ होइन। त्यही हिसाबले चाहिँ अब सामान्य कसैलाई अब धेरै लामो समयदेखि उभिएर जोड्नेहरू दुख्या हुनसक्छ होइन। त्यही अनुसारले चाहिँ अब हामीले दुखाइको दबाईहरू पनि ल्याएका छौँ। अब कोहीहरू चाहिँ अब नखाइकन यतिकै आउनुभएकाहरूलाई पनि अब कोही बिहोस हुनुभयो भने त्यही हिसाबले चाहिँ अब हामीले ग्लुकोजहरू चढाउने, सलाइनहरू चढाउनको लागि पनि सलाइनहरूको पनि व्यवस्था चाहिँ राखेका छौँ। अब यहीँ भिडभाडमा अब मानिलिउँ कुनै अब कसैलाई चोट लाग्यो भने पनि अब हामीले सामान्य यो रोगहरूको चाहिँ ड्रेसिङहरू गर्नको लागि पनि हामीले ड्रेसिङको सामानहरू ल्याएछौँ। तर अहिलेसम्म त्यस्तो ड्रेसिङ गरिहाल्नुपर्ने केस चाहिँ आएको छैन। सामान्य अहिलेको लागि चाहिँ अब हामीले वितरण गरेर आएको भनेकै ग्यास्ट्रिकको दबाईहरू अनि अब जिउहरू दुखेको दबाईहरू अनि यो सामान्य अब झाडा पखाला लागेकोहरू पनि जीवनजलहरू यस्तो यस्तो नै वितरण गरिरहेको छौँ अहिलेको लागि चाहिँ।
अहिले यो तपाईँ क्याम्पमा चाहिँ कतिजना जति इन्ट्री हुनुभयो यो सामान्य केसको लागि?
अहिले हाम्रो 100भन्दा बढी छ अहिलेको लागि। सामान्य 120 जस्तो चाहिँ बिहानदेखि अहिलेसम्म चाहिँ 120जना जतिलाई चाहिँ हामीले हेरिसकेका छौँ। अब सामान्य अब कतिजनाहरू चाहिँ अब प्रेसर चेक गर्नको लागि पनि आइराख्नु भएको छ। धेरै जस्तो चाहिँ अब प्रेसरको लागि नै हामीले प्रेसर चेक गरिरहेको छौँ, सुगर चेक गरिरहेको छौँ अनि यही अब ग्यास्ट्रिकको दबाईहरू, दुखाइको दबाईहरू त्यहीहरू नै वितरण गरेर बसिरहेको छौँ अहिलेको लागि।
Thank you so much. यतिखेर पशुपति क्षेत्र परिसरबाट यहाँहरूमा जुटिरहेका छौँ। महाशिवरात्रि पर्वको अवसरमा यहाँका भक्तजनहरू सँगसँगै यहाँ खटिएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग कुराकानी पनि जोडिरहेको छु र समग्र पशुपति क्षेत्रको यो शिवरात्रि पर्वको अवसरलाई लिएर यहाँको सुरक्षामा खटिएको नेपाल प्रहरीले सुरक्षा व्यवस्थापनमा कसरी काम गरिरहेको छ भनेर बुझ्नको लागि यतिखेर हामी नेपाल प्रहरीको हेल्प डेस्कमा छौँ। हामीसँग कुराकानी गर्नका लागि नेपाल प्रहरीका डिएसपी प्रदीप सिंह हामीसँग हुनुहुन्छ। सरलाई स्वागत छ नेपाल टेलीमा।
हजुर, धन्यवाद।
प्रहरीले चाहिँ आजको यो पर्वको अवसरमा यहाँको सुरक्षा व्यवस्थापनलाई चाहिँ कसरी अगाडि बढाइरहेछ सर?
हाम्रो अब सबै ठाउँमा चुस्त दुरुस्त तरिकाले परिचालन भएको छ र अहिलेसम्म खासै त्यस्तो अप्रिय घटनाहरू केही पनि भएको छैन। स्मुथली सामान्य रूपमा अहिलेसम्म स्मुथली सामान्य रूपमा गइरहेको अवस्था छ।
हजुर सर, यहाँ धेरै प्रहरीहरू सादा पोसाकमा पनि परिचालन गरिरहेछ, त्यसै पोसाकमा पनि परिचालन गरिरहेछ। अब गुनासोहरू कस्तो आइरहेछ, आएको छ कि छैन यहाँहरूको हेल्प डेस्कमा?
आज खासै त्यस्तो ठुलो गुनासोहरू आएको छैन र मान्छे अलि हराएको अथवा मिस भएको कुराहरूको रिपोर्टिङहरू भइरहेको छ, मान्छे खोजतलासको कुराहरू भइरहेको छ। तर खासै अप्रिय त्यस्तो कुनै पनि ठुला घटनाहरू अथवा ठुला गुनासोहरू केही पनि आएको छैन अहिले।
हजुर, र यहाँ व्यवस्थापन गरिरहँदा विगतका वर्षहरूभन्दा यो वर्षमा प्रहरीको चासो सक्रियता अलिकति बढी भयो भनेर राम्रो प्रतिक्रियाहरू आइरहेछ, व्यवस्थापनमा सहज भएको छ। अझ अब यहाँहरूको प्लान अब हुन्छ नि, अब सम्भावित घटनाहरू घट्न नदिन चाहिँ के गरिरहनु भएको छ?
अहिले हाम्रो सादा पोसाकमा व्यापक परिचालन भएको छ र खासै पिक पकेटिङ पनि अहिले आज भएको छैन र त्यस्तो गुनासोहरू पनि आएको छैन र सादा पोसाकमा त्यतिकै परिचालन भएको छ र युनिफर्मवाला पुलिस पनि कर्डेनदेखि लिएर लाइन मिलाउन सबै ठाउँमा परिचालन भएको छ र यहाँको अरू स्वयंसेवक अरू अन्य निकायहरूसँग समन्वय गरेर हामीले स्मुथली राम्रोसँग मिलाएको छौँ।
हुन्छ सर, धन्यवाद। पर्दैन क्या अरूको पर्दैन कि प्रहरीहरूको खिच्नु हुँदैन कि।
आदरणीय दर्शकवृन्द, यहाँहरूमा जानकारी गरायौँ यो पशुपति क्षेत्रबाट के भइरहेको छ, यहाँको सुरक्षादेखि लिएर भक्तजनहरूले कस्तो महसुस गर्नुभयो, यहाँको व्यवस्थापन पक्षसँग उहाँको अपेक्षा पुरा भयो या भएन, यहाँ दर्शन गर्न पाउने इच्छा पुरा भयो या भएन लगायतका विषयमा पनि कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागेको छ भने आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि हेर्न भनिदिनु होला। यदि नराम्रो लागेको छ भने प्लिज हामीलाई तल कमेन्ट छ, कमेन्ट बक्स छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट साथ दिनुहुने जीवस परियार र सुजन कोइरालालाई आभार प्रकट गर्दै यो पशुपति क्षेत्र परिसरबाट म प्रकाश बस्याल पनि बिदा हुन्छु। नमस्कार।